सेम टु सेम देखिन्छ है दुईजना। फ्रेममा देख्नुभयो त्यो मुर्दार त धेरै किन बोको भएको बाबु?
बोको होइन, बोको भएको।
के हो छोरी? नमस्कार।
नमस्कार।
खै त नमस्ते।
सबभन्दा ठुलो त यही हो होइन।
यो हो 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 हो।
अब डोनालाई लिनलाई 1.5 लाख तिर्नुपर्छ होइन, पर्यो।
चुप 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 नभन्नु त्यस्तो, त्यस्तो नभन्नु ल है।
यो काट है।
यो
कस्तो माया हो र तिम्रो साइली, भित्र भित्रै मुटु पोल्या छ।
छ। आहा, तपाईँले गाली गर्नु भएन यो जुङ्गादारी यस्तो बनाउँदा?
गाली गर्छ मैले त।
हो, मन पर्दैन तपाईँलाई?
कतै नै मन पर्दैन म त।
हो।
फुली लाएको जोगीले झैँ न उ त्यो कानमा नथा लाएको। छोरी तिनवटा थियो, एउटा दुईवटा नानी पाएर बित्यो। सानो
सानो
कान्छी
कान्छी र अब माइली र ठुली छ।
कता हुनुहुन्छ? अनि आमाले मेरो भिडियोहरू हेर्नु भएको थियो?
ए जति पनि म हिजो बेलुका नि हेऱ्यो, आनीसँग बोलेको राम्रो लाग्यो।
ए, कस्तो लाग्यो आनीसँग बोलेको? ओए मार्यो, ए ल यता छोटेर बजु चाहिँ ताली मार्ने, यता चाहिँ हामी नाच्ने। ल अब यो जारमा अरूले त पानी राख्छन् के रे, भाउजूले पैसै पैसा राख्ने चाहिँ पैसै पैसा मनपर्छ।
मैले नै गर्नु भने यो फुली छेड्नु भनेको, यो कानमा मैले लाउनु भनेको।
ए
मेरो त बुढी त।
बोकेदारी जुङ्गाहरू मनपर्ने?
एकदम मन पर्ने।
ए भगवान्।
यसरी झगडा हुँदा चाहिँ काटेको थियो, म त कति पछि देखेको।
नमस्कार नमस्कार, म तपाईँहरूको Dona the man on soul AKA Chocolate boy. Welcome back to my blog. After long time भन्नु पर्ला, तर आफ्टर लङ टाइम पनि फ्यामिली भ्लग। आज चाहिँ फ्यामिली बस्ने, चाकल मारे, कोक साइडमा राख्ने, स्प्राइट साइडमा राख्ने, चिकन तन्दुरी, पर्क सबै राख्ने, अनि यो फ्यामिली भ्लग आज मजाले इन्जोय गर्ने। थाहा पाइसक्नु भएको छ, वान एन्ड वान एन्डी गुरुङ, परी जस्तैको भोकलिस्ट, अहिलेको लगभग टप सिङ्गर भन्दा पनि हुन्छ। परी जस्तै त यस्तो चड्कायो गीत, आमामामामामामा 26 करोड भ्युज चान्चुने हो, नपत्या गरेर हेर्नुहोस् त, परी जस्तै भनेर हान्नुहोस्, एन्डी गुरुङको गीत आउँछ, 26 करोड पड्काइसकेको छ त्यो गीतले। त्यसमा चाहिँ म र चाहना मगर मेरो साली खेलेको छौँ, त्यो हेर्नु होला भन्न चाहन्छु। र आज चाहिँ म एन्डी गुरुङको हाउसमा आएको छु। मैले फ्यामिली भ्लग भनिसकेँ नि अघि नै। अब फ्यामिलीमा को को हुनुहुन्छ, हामी के के गर्छौँ, कति नाच्छौँ, कति उफ्रिन्छौँ, कति पाउन्ड हग्छौँ, त्यो सबै देखाउँछ आज क्यामेरामा, किनभने यो क्यामेराको कामै कैद गर्ने हो। सो आज हामी सकेसम्म कैद गर्छौँ। र मसँग आज छोटे त्यो मुर्दार एकदमै बोको बोको भएको छ, त्यसलाई मैले धेरै सम्झाएको छु, त धेरै बोको नहो, तँलाई दसैँमा काटेर खान्छन् भनेको। त्यो बोको हुँदै दारी जुङ्गा लामो लामो बनाउँदै हिँडेको छ, त्यो चाहिँ भन्न मिल्दैन। यसको दारी जुङ्गा छैन तर डेन्जर बोको, किनभने यसले परिहरू चरीहरूलाई यसले भ्याइसकेको छ अचेल। त्यसकारण यसलाई पनि म अहिले अलिकति थोरै लेक्चर चाहिँ म दिन्छु। तर आज चाहिँ स्पेसल हामी एन्डी गुरुङको फ्यामिलीमा को को हुनुहुन्छ, के के गर्छौँ, त्यो सबै कुराहरू अब क्रमशः देखाउँछु। तपाईँहरू मजाले जहाँ जहाँ हुनुहुन्छ, सोफा सेटदेखि लिएर बेडदेखि लिएर कहाँ कहाँ हुनुहुन्छ त्यही बसेर यो च्यानल सब्सक्राइब पनि ठोक्नु होला र आजको भ्लगको मजा लिनु होला भन्दै आज सुरुवात गरौँ। र सुरुमा चाहिँ म छोटेलाई इन्भाइट गर्नुपर्छ, त्यसलाई मैले धेरै सम्झाउनु पर्छ, धेरै बिग्रेको छ, त्यो बोको भएको छ। अब त्यसलाई म इन्भाइट गर्छु। वेट, देख्नुभयो त फ्रेममा देख्नुभयो त्यो मुर्दार त धेरै किन बोको भएको बाबु?
बोको होइन, बोको भएको।
के हो?
नमस्कार, म तपाईँहरूको आरोन थापा नन एज छोटे। अनि आज फेरि पनि म सेकेन्डचोटि फेरि धेरै पछि भ्लगमा आइसकेको छु बढेकोमा।
After long time, after long time, yes yes.
सबैजनालाई नमस्कार, सबैजना आरामै हुनुहुन्छ होला भन्न चाहन्छु। गर्मी छ, अलिकति हाइड्रेट भएर बस्नु होला सबैजना। अब म त पुरै पानी खाएर झालाला पारेर बसेको छु।
त अहिले आफ्नो भ्लगमा जस्तो नबोल, मलाई पनि बोल्न दे अहिले।
ल यो पनि गजब आयो।
त धेरै हेरै फुर्किँदै नहेर्। मलाई वा मम्मीले पनि हिजो फोनमा, बाबु त्यो धेरै फुर्कियो, धेरै उड्यो, त्यसलाई सम्हाल, त्यो बजारिन्छ त्यो भनिरहनु भएको छ।
उड्यो। अँ।
धेरै उडेर नहिँड, तँलाई मैले धेरै सम्झाएँ, अब तेरो कान निमोट्ने बेला भएको छ।
अँ। पखेटा निमटाउ न, उड्दै उड्दैनन् त्यसपछि।
फेरि त मजाक धेरै यो सिरियस कुरामा मजाक नगरे मसँग। हिजो मम्मी पापाले अब एकदमै कान्छो, त्यसलाई धेरै एक्सपिरियन्स छैन त्यो मुर्दार भनेर मैले मुर्दार, तँलाई त मुर्दारै भन्नुपर्छ यो बेलामा।
ए मुर्दारै भन्नुभयो।
आमामा कम त बिग्रेको छस् त, यता गर्लफ्रेन्ड उता गर्लफ्रेन्ड यता गर्लफ्रेन्ड, आमामामामामा एउटा त मलाई पनि दिएन कहिलेकाहीँ।
ए अँ। लास्टमा त आफू पनि बिग्रिने।
होइन यसो
अब के गर्ने, यो द्वन्द्वले यही भन्दा भन्दै एउटाले नहेरेर बर्बाद जुन भ्लगमा पनि यताउता भनेर
यो भन्दा भन्दा यसलाई कसैले हेरेन अरे, यसको पनि पीडा छुट्टै छ। तर ओए त आज कहाँ छस् थाहा छैन तँलाई?
छुट्टै छुट्टै छुट्टै। आज पुरै यहाँ।
एन्डी गुरुङको निवास, आमामामा अस्ति परी जस्तै हिट भएपछि 17 करोडमा बनाएको अरे यो भिला। अबि स्विमिङ पुल पनि छ साले, यहाँ के के छ के के।
आमामा।
अब म एकछिनमा देखाउँछु तँलाई।
है देखाउने ल ल स्वागत गरौँ को
स्विमिङ पुल पनि छ यहाँ, स्विमिङ पुलमा फेरि सार्कहरू सब छ।
अब हो कता खै
अँ हेर्छस्, ऊ त्यहाँ छ त्यहाँ, ल हेर्न आइ, हिँड्न हिँड्न हिँड्न, ल हेरे, इ स्विमिङ पुलमा हेर्दा यहाँ सार्कहरू छ, यहाँ झ्याप्ले माछा छ, गैँटी छ, अँ ह्यारी पोटर पनि उडिरहेछ।
खै यो त यहाँ त ह्यारी पटर पनि छ त।
यो एन्डी गुरुङले के के गर्छ गर्छ, ऊ त्यहाँ हेर त, त्यहाँ त्यो डरलाग्दो भूत माछा अरे त्यो कालो, देखिस् देखिस् प्रगति भनेको एउटै गीतबाट कस्तो हुँदो रहेछ देखिस् नि।
ए डर लाग्दो यो त।
तर आज चाहिँ अब एन्डी गुरुङको अब यहाँ छ नि के के छ त यहाँ सबै खोज तलास पनि हुन्छ।
आमा। हुन्छ।
अब यहाँ को को हुनुहुन्छ इन्भाइट गरौँ है।
ल गरौँ।
सुरुमा चाहिँ बमलाई इन्भाइट गरौँ।
बम ल।
अँ मैले सुनेको बम चाहिँ उहाँको छोरी हो अरे क्या, बुझिनस्?
ए अँ।
एन्जी गुरुङ छोरी, छोरी उहाँलाई स्वागत गर्नु पर्यो ल है।
ए अँ उहाँलाई स्वागत गर्नु पर्यो। पर्यो पर्यो ल ल।
हेर उहाँ त यस्तो बोल्नुहुन्छ अरे होइन, म त सुनेको यस्तो बोल्नुहुन्छ अरे, उहाँ बोलेर हामीलाई फ्लप बनाउनुहुन्छ अरे, बुझिनस्? अब कतिको फ्लप भइन्छ के, अब त्यो त अब उहाँसँग भेटेर नै कुरा हुन्छ।
अनि अँ
अब हेरौँ कतिको उहाँ बोल्न सक्नुहुन्छ।
हेरौँ।
म चाहिँ डर लागिरहेछ, फर्स्ट टाइम म कोहीसँग डराएको, त्यस्तो डेन्जर बोल्नुहुन्छ अरे क्या उहाँ, बोलेको बोलै बोलेको बोलै बोलेको बोलै बोलेको बोलै, बुझिनस्?
है। एन्डी दादाको त छोरी सकेन अनि
छोरी अब बाउ कस्तो बोल्छ तँलाई थाहा छ नि, आमा जुङ्गादारी हेरेछस् नि, बिहोस होलास् नि फेरि।
रात
आमा त्यही जुङ्गादारी हेरेर फेरि भाउजू पनि फ्ल्याट भएको अरे, त्यसले घोचेर क्या, बुझिनस्?
डर लाग्दो। ल
अब चाहिँ छोरीलाई निमन्त्रण गरौँ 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 ल ब्लगमा है।
गरौँ। ल ल ए ल
ल अब तैँले सामान त एकछिन आया, हात थाक्यो कि सामान। छोरी नमस्कार।
नमस्कार।
खै त एन्डी गुरुङको मेरो दाईको छोरी एन्जी गुरुङ हो कि के अरे, के अरे एन्जी, एन्जी खै त म खै त नमस्ते नमस्ते चाहिँ गरेँ है, एन्जी गुरुङ होइन।
नमस्ते गर भनेको।
अनि के त काकासँग के को लाज, के को डराएको? फर्स्ट टाइम हो भ्लगमा, पापाको भ्लगमा आउँथ्यो किन? हँ मैले भनेको होइन तपाईँहरूलाई, यस्तो खतरा बोल्छ के, बोल्नै दिँदैन, बोलेको बोले बोलेको बोले, उसँग बोल्नै सकिँदैन। के के हो
हो क्या त के महिना चढेपछि।
आमा? फेरि यहाँ हेर न, यहाँ मोती हेर्न यहाँ हातमा, आमा कति करोडको खै भनिदेऊ नि त। हँ हजुर
भोल्युम अफ गर्नु त।
भोल्युम के बढाउँ? खै त केही त भनिदेऊ यार। मेरो भ्लग हेर्छ, मेरो भिडियो कोही देखाएछ? कता कता देखाएछ, कता देखाएछ, कता देखाएछ त भनिदेऊ, कता देखाएछ त्यो त भनिदेऊ। छोरी मौन व्रत छ, मलाई चिन्छौ?
चिन्छौ कि चिन्दैनौ? चिन्छौ कि नै भनिदेऊ न।
चिन्छ भने चिन्छ भन, चिन्दैन भने चिन्दैन भन।
चिन्दैन भने चिन्दैन भन, भन चिन्छौ कि चिन्दैनौ?
भिडियो हेर्दिनँ,
के को औँ हो र? चिन्छौ कि चिन्दैनौ भन मुखले।
मुखले भन न, स्वर आउनु पऱ्यो नि है।
भन न, चिन्छौ मलाई? चिन्दैनौ?
चिन्छु भन्दैन।
मजा आएन। ल, मैले अघि भनिसकेको थिएँ, यिनले चाहिँ हामीलाई बोल्नै दिँदैनन्। यिनी त्यस्तो बोल्छन् कि कति धेरै बोलेको, आमामा टाउकै दुख्यो तिमी बोलेको सुनेर। हाई त भनिदेऊ,
भाइ भन्दै
हाई त भनिदेऊ। अँ ए हाई पनि नभन्ने, हाई पनि नभन्ने।
बडो गम्भीर छ भाइ त्यो कुरा आयो।
के हो यो? यो होइन, यो एकदमै सिरियस, यो सिरियस इस्यु हो। यसरी बोल्दै नबोल्ने भनेपछि चाहिँ मलाई बडो यो रहस्यमय लाग्यो। साथीहरूसँग पनि बोल्नुहुन्न? बोल्नुहुन्छ कि बोल्नुहुन्न?
बोल्छु अरे।
ए बोल्छु। मम्मी पापासँग बोल्नुहुन्छ? कति बोल्नुहुन्छ? कति बोल्नुहुन्छ? सोच्नु भएको? सोच्नु त कति बोल्नुहुन्छ? त्यो सिक्किम गान्तोकको हाम्रो महात्मा गान्धीको मूर्ति बोल्ला, तर उहाँ बोल्नुहुन्न, हो कि होइन? बोल्नुहुन्न होइन? ल, उहाँ बोल्नुहुन्न। यहाँ आउनुहोस् त तपाईँ, यहाँ त पापालाई यहाँ हेर्न, अब फ्रेममा देखिस् त यहाँ पापा, पापा यता छोरी, एन्डी गुरुङ परी जस्तैको भोकलिस्ट, मेरो चाहिँ अब आफ्नै दाइ भन्दा पनि हुन्छ। सो हामी त्यही भएर पारिवारिक सम्बन्ध हाम्रो गाढा छ। अनि मलाई फर्स्टमा तपाईँलाई सोध्न मन लाग्यो, छोरी किन नबोलेको, खास नबोल्ने किन बनाउनु भयो? तपाईँ चाहिँ बोल्ने के हुन त तपाईँ पनि सुरु सुरुमा त आमामा बोल्न नसक्ने मान्छे हो है तपाईँ पनि, के के हो?
आजभोलि अलिक बोल्ने भएको छैन।
भ्लग स्लग हान्ने भएर
अब छोरीलाई हेरेर म पनि नबोल्ने हुन मन लागिरहेछ, यति मजा आउँदो रहेछ।
किन
कमसेकम यत्तिकै बसिरहने, दोना एक्लै बोल्दै गर्छ, सुन्दै गर्ने।
होइन साँच्चै छोरीको यो के हो इस्यु? कोहीसँग नबोल्ने हो कि
बोल्छ बोल्न त।
कति थोरै बोल्ने यसरी?
अब नेक्स्ट टाइम आउँदा तिमीसँग पररै बोल्छ। अब हिजो तिमी दुईचोटि भेटिसक्यौ होइन, आज अलिअलि बोल्यो नि त, अस्ति त कति पनि बोलेको थिएन,
कहाँ अलिअलि बोलेर यति नै बोलेन?
आज अलिअलि अँ त भन्यो, एकछिनपछि बोल्छ। अब यो एउटा त क्यामेराको अगाडि यो देखिनै चाहन्न फर्स्टली त, मेरै भ्लगमा पनि आउँदैन, तर म जबरजस्ती आउनलाई आग्रह गरेर आउँछु, मान्छु, कहिले कहिले मान्छु।
ए अँ
अब बोल्छ बोल्न त, अब बोल्ने उमेर पनि हुन आँट्यो, अब बोल्छ होला बोल्न त, साथीहरूसँग बोल्छ, हामीसँग पनि बोल्छ, तर ऊ नयाँ मान्छेहरूसँग त्यति छिटो बाउ जस्तो क्लोज हुँदैन।
है त्यो भएर पनि हो,
तर विषय चाहिँ अब गम्भीर नै हो हुन त, बोल्नु धेरै, अब धेरै बोले पनि गाह्रो, कम्ती बोले पनि गाह्रो के अब हामीलाई चाहिँ फेरि होइन, हामी अब त्यस्तै छौँ होइन, तर बोल्छ।
गम्भीर हो यो एकदमै। गाह्रो।
अब आफ्नो उमेर पुगेपछि अब अलिकति साइलेन्ट टाइप पनि छु। अब खोइ म त के भन्नु, हामीसँग चाहिँ बोल्छ, मसँग अब मजाक पनि गर्छ।
बोल्छ है, मम्मीसँग पनि बोल्छ। ल, मम्मीसँग कुरा गर्दा चाहिँ भाउजू चाहिँ खास परी जस्तैको सुटिङमा हुँदा चाहिँ दाईको नाम चाहिँ मैले सरी भाउजूको नाम चाहिँ स्ट्रबेरी, दाईको नाम चाहिँ मैले किटक्याट, ए डार्क चक्लेट, एकदमै डार्क चक्लेट, सरी किटक्याटले अलिक बिग्रेछ सरी।
मम्मी होइन डार्क चक्लेट कहाँ किटक्याट हुने यहाँ।
अनि यो जुङ्गादारीको बारेमा थोरै भन्नु, के हो यो खास? फेरि यसो हेर्दाखेरि फेरि ए गुन्डा रहेछ भन्नु होला नि, होइन नि, फेरि इन्डियन आर्मी, मेरो बाउ जस्तै रिटायर इन्डियन आर्मी हो, तर यो लुक्स चाहिँ रातारात रिटायर भएपछि चाहिँ यस्तो गुन्डा जस्तो आयो। तर किन आयो गुन्डा जस्तो?
यो चाहिँ अब 24 वर्ष मैले जब गरेँ इन्डियन आर्मीमा। अनि त्यो बेलामा यो दाढी जुङ्गा त पाल्न पाउँछ, तर ठिक्कको जुङ्गा पाल्न पाउँछ, केस पाल्न पाउँदैन। जहिले पनि अब जिरो कट हुनुपर्छ होइन, आर्मीको अनुशासन अनि डिसिप्लिनमा बस्दाखेरि चाहिँ अब त्यहाँबाट छुटेपछि चाहिँ जब रिटायर भएँ, अब आफ्नो स्टाइलको जिन्दगी नै जिउँ भन्ने लाग्यो मलाई चाहिँ इच्छा।
इच्छा, आकाङ्क्षा, शोकहरू सबै पुरा गरेको।
अनि त्यो सानोमै अब 17 वर्ष म पल्टन लागेँ, अनि कहिले पनि केसहरू पाल्न पाएको थिएन। बुजूले अलिकति लामो पारे, बुजूले आफ्नै स्टाइलले काटिदिनुहुन्थ्यो, कहिले पनि पालेको थिएन। अनि पेन्सन आएपछि आफ्नै स्टाइल भनेर नि अहिले चाहिँ अब मैले फुली लाउन थालेँ, यता कानको दुलो पनि टङ्गै बनाएँ, यता के के लाउने होइन, यता त्यो आफ्नो इच्छा पुरा गरेको मैले, केही पनि होइन खास।
आफै केही नै होइन। तर इन्डियन आर्मीले पनि रिटायर भएपछि आफ्नो इच्छाहरू यसरी आमामा पुरा गर्नु भनेको यो चान्चुने कुरा होइन। सो इच्छा चाहिँ दबाएर राख्ने कुरा होइन रहेछ, इच्छा त पुरा गर्ने कुरा रहेछ। इच्छा मार्नु भयो भने चाहिँ फेरि पाप हो है, होइन त?
मरे पनि अब स्वर्ग जाने एउटा बाटो बनाएको थियो। आफू खुस, आफ्नो मन खुसी भएपछि चाहिँ
अटोमेटिक स्वर्ग।
अटोमेटिकली अब मरेपछि पनि पुगिन्छ ठाउँमा क्या। यहाँ धरतीमा हो कि खुसी हुने हामी, त्यो मरेपछि त स्वर्ग जाला नर्क जाला त्यो कसैलाई पनि थाहा छैन, एउटा भनाइ चाहिँ छ।
ठाउँमै ठाउँमै।
तर यहाँ खुसी भएर यहाँ सबै चिज मन सन्तोक भएपछि चाहिँ हामी त्यहीँ पुग्छौँ जस्तो लाग्छ मलाई।
वा, यो पनि गजबको कुरा आयो, यो गहिरो कुरा आयो, तर तपाईँहरूले यसलाई मनन गर्नुपर्छ। अनि यो परी जस्तै गीत लगभग 26 करोड भ्युज हानिसकेपछि चाहिँ फेरि नयाँ आएन नि धेरै, यो के भयो, ग्याप भयो नि त।
ग्याप भन्नाले 6 महिना 7 महिना भयो होइन। ग्याप नै मैले यो ग्याप नै राखेको हो। अब घरिघरि गीत निकाल्नलाई नि आर्थिक समस्या भन्ने होइन, सबभन्दा ठुलो त यही हो होइन।
त्यो त एकदमै यो हो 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 हो।
अब डोनालाई लिनलाई 1.5 लाख तिर्नुपर्छ होइन, पर्यो
यसो चुप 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 नभन्नु त्यस्तो, त्यस्तो नभन्नु ल है, यो काटिहाल है।
यो यसलाई काट है पर्यो होइन। अब पहिला पनि तिरेँ, तर
तर तपाईँले मेरो रेट घटाइदिनु भयो नि, 1.5 करोड हुनुपर्ने 1.5 लाख भनिदियो कि,
ए डेढ होइन 1.5 करोड 1.5 करोड 1.5 करोड 1.5 करोड।
1.5 करोड के। ल ठिक छ, कहिले काहीँ टङ स्लिप। अनि के आउँदैछ अब नयाँ?
अब नयाँ, अब केही दिनमा नयाँ आउँदैछ।
आमा आउँदैछ है,
कस्तो माया हो र तिम्रो साइली भित्रभित्रै मुटु पोल्या छ भन्ने होइन।
आमा आमा, यो त के मेरै लागि लेखेको हो?
यो चाहिँ अलिकति अब स्याड तिम्रै लागि हो, अब रेडी हुनु फेरि।
आमामामामा
अब त डेढले पुग्दैन होला, 2 करोड चाहियो होला फेरि अब त।
कस्तो छ अरे यो तिम्रो लागि?
कस्तो माया हो र तिम्रो साइली भित्रभित्रै मुटु पोल्या छ।
पोल्या छ। आहा, तपाईँको पनि पोल्या छ है मुटु?
मेरो मुटु पोलेर त मैले त्यो अब
अब भाउजू हुनेलाई त मुटु पोल्या छ भने अब हामी नहुनेलाई त के होला यार, भतभती होला यार है।
त्यो त गाह्रो छ। अब त्यो आफ्नो आफ्नो पीडा भनेको हरेक मान्छेसँग आफ्नो आफ्नै पीडा छ। तिमीसँग तिम्रो पीडा छ, मसँग मेरै पीडा छ, छोटेको पनि झन् कति पीडा होला होइन।
पीडा छ, पीडा, सबको पीडा आफ्नै ठुलो लाग्ने हो। अब यो बोकेदारी धेरै नचलाउँ। अब चाहिँ मेन उहाँको पनि माता ईश्वरको सबैभन्दा खतरा सृजना र राष्ट्रसँग पनि दाज्न मिल्ने भनेको नारी आमा होइन दाइ?
हो, एकदम एकदम।
अब आमालाई ल्याउँ, किनभने म त फेरि आमा बोजूसँग तपाईँहरूलाई थाहै छ कतिको मेरो कनेक्सन छ। फेरि आमा चाहिँ फेरि यति रमाइलो, छोरी पापा छोरा भाउजूभन्दा पनि धेरै रमाइलो, धेरै मलाई त अलिकति फुर्तिलो ट्यालेन्ट पनि लाग्छ, हँसिलो लाग्छ। त्यही भएर अब एन्डी गुरुङ दाईको आमालाई म तपाईँहरूको माझमा ल्याउँछु। अब एकैछिन ल दाइ, एकैछिन रेस्ट गर्नु तपाईँ, ल ल ल।
Thank you.
आमा ढोक गरे है,
लौ बाबु आशीर्वाद आशीर्वाद।
खै त अनि यहाँ आशीर्वाद यहाँ दिनु पऱ्यो नि। ए छ्याजालो छ्याजालो छ्याजालो।
छाजलो छाजलो
आमा चाहिँ के गुरुङ पर्नु भयो अरे? गोताने हो?
गोदानी। म त लाम्छानेको छोरी हो।
ए लाम्छानेको छोरी तर गोताने,
गोदानेसँग बिहा भएको।
ए भनेपछि गोताने नै हुनुभयो। अब के गर्ने त, गाह्रो छ गाह्रो। अब हेर्नु यहाँ छोरा सिङ्गर, भूतपूर्व लाउरे। अनि यो अलिकति तपाईँले गाली गर्नु भएन यो जुङ्गादारी यस्तो बनाउँदा
गाली गर्छ मैले त,
हो? मन पर्दैन तपाईँलाई
कति नै मन पर्दैन म त।
हो? हेर्नु नि त्यहाँ नाकमा, फेरि नाकमा हेर्नु नि त्यहाँ।
मुसलमान जस्तो फुली लाएको जोगीले झैँ न ऊ त्यो कानमा नथा लाएको।
कपाल हेर्नु न फेरि सेतो के रहर होला है आमा। तर गजब त गजब देखाएको छ, तर आमालाई चाहिँ अलिक मन परेन है, मन त फिटिकै है
मैले कति नै मन परेन। त्यो सबै काट्यो भने कति राम्रो भर्खरको ठिटा देख्छ।
हो। ल अब के हो,
अनि ठिकठाक ठिटा देख्यो भने तरुनी धेरै पछि लाग्छ कि, त्यही भएर म आफ्नो अब कसैको चित्त पनि दुखाउँदिनँ, बुढीको चित्त पनि दुखाउँदिनँ, आमाको चित्त। अब म बरालिएर हिँड्यो भने आमालाई चिन्ता हुन्छ, बुढीलाई चिन्ता हुन्छ, त्यही भएर पनि म यो जोगी लुक्समा हिँडेको। कसले पनि
आमामामा, ठिटा भयो भने पुरै।
टिटा भयो भने त अनि
अनि त्यस्तो रहेछ नि त आमाको कारण त,
हो,
कारण त्यो हो,
फेरि अर्को लिएर आयो भने फेरि बर्बाद।
ल्याउँदैन। पहिल्यैदेखि यो यत्रैदेखि ठिट्ट भएर हिँड्थ्यो कि गाउँको मान्छेले भन्थ्यो यो कि निकैको हुन्छ कि ठिक्ककै हुन्छ भन्ने थियो। ठिक्ककै छ अहिलेसम्म।
अहिलेसम्म ठिकै कि त निकै हुन्छ भनेको थियो आमाको।
त्यो आमाको माया, आमाले अब सपोर्ट चाहिँ गर्नुहुन्छ एकदमै।
यो अनि है, अनि बाबा चाहिँ, बाबा कहाँ हुनुहुन्छ?
घरमा
घरमा चाहिँ तपाईँहरूको उता तनहुँ के अरे ठाउँ?
पुली मराङ
पुलीमाराङ। ए, बाबा उतै हुनुहुन्छ अहिले एक्लै? किन हुँदैन एक्लै छोड्ने, फेरि बाबालाई पनि लिएर आउनुपर्छ।
कुकुर तिनवटा छ,
कुकुर तिनवटा, भैँसी छ, अनि दुध दिन्छ भैँसीले?
भैँसी एउटा भाडे, त्यति हो। बेचिदियो दुध दिने त
बेचिदियो। ए, बाख्रा छैन, कुखुरा लोकल कुखुराहरू?
छ।
ए, अब एक दिन त लोकल कुखुरा खान त्यहाँ जानु पर्यो, बालाई पनि भेट्नु पर्यो।
हुन्छ।
बा पनि फिटफाटै हुनुहुन्छ, रोग बिमार केही लागेन?
ए रोगी छ,
रोगी छ। अनि आमा पनि यहाँ चेकअप गर्न आउनुभएको?
लडेर आएको
कहाँ पल्टेको?
घरमै।
अनि खुट्टा के भयो?
खुट्टा होइन ढाड
ए भगवान्, यसरी त अनि यो उमेरमा लड्नु भएन नि त, विचार गर्नु पर्यो।
बलियो भएर हाम फालेको।
आयो अब अनि छोराहरू यहाँ, अनि तपाईँहरू उहाँ चाहिँ आमा बा मात्रै
घरिघरि हाम फाल्छ मम्मी त, टाइम टाइममा हाम फाल्नुहुन्छ।
घरिघरि हाम फालिरहने? त्यसो नगरौँ न आमा,
म त गाउँमै रमाइलो लाग्छ, यहाँ त आत्तिन्छ।
पहिला पहिला 6 महिना सुत्नु भएको मैले जबरजस्ती 6 महिना चाहिँ बेड पेसेन्ट नै बनाएर त्यहाँबाट अलिक
आतिन्छ है। सुताएको
ह्याट्रिकै भइसक्यो रे आमाको त्यही ठाउँ।
ह्याट्रिक भइसक्यो, लड्ने त ह्याट्रिकै भइसक्यो।
ह्याट्रिकै। आमामा लडेको लडेकै।
के के भाँच्यो भनिदिनु त, भन्नु
के के भाँच्यो आमा? हात पनि भाँच्यो।
मेरो यो खुट्टा भाँच्यो, यो ढाड भाँच्यो, यो करङ भाँच्यो, अनि यो घाँटी नि भाँच्यो,
ए भगवान्, के हो र यो भाँचिने?
यो हात दुइटा मात्रै भाँच्यो होइन, अरू सबै भाँच्यो।
भाँच्नु भयो पल्टेको पल्टे।
पल्ट्या पल्टी।
आमामामा, यो पीडा कस्तो पीडादायक कुरा सुनाउनु भयो, भाँचेको भाँचेकै। अनि यो सहर चाहिँ किन मन परेन आमा?
ए कोही
केही छैन यहाँ,
केही छैन, केही छैन।
यहीँ कोठाभित्र बस्ने,
कोठाभित्र थुन्या थुनी, कैती थुन्या झैँ।
कैदी दुनियाँ झैँ हुने रहेछ है सहर। त्यही भएर हाम्रै गाउँ प्यारो है।
गाउँमै प्यारो।
गाउँमा चाहिँ अलिकति बाँचेको अनुभूति पनि हुने। यो सहरमा चाहिँ साँच्चैको तपाईँले भने जस्तो यो कैदी जस्तै हो, होइन र?
भर्खरको मान्छेहरूलाई त ठिक छ,
भर्खरको मान्छेहरूलाई पनि के ठिक भन्नु आमा?
4 बजा ठिक छ। हामी त जाम भन्ने कतै हिँड्नु सक्दैन है। आयो यही कोठा थुन्यो गयो।
यहीँ बस्यो। यसो गाउँघरमा त ए फल्ना भन्न नि पाइयो, ए हजुर भन्न नि पाइयो, ए आज के तिउन पाकेको छ भन्न पनि पायो, ए कसैको दिङ्गा बाछा यता आयो भन्न पनि पायो, होइन र? गाउँ भनेको गाउँै हो, होइन र?
गाउँमै हो।
यसो जङ्गल हेऱ्यो, पहाड हेऱ्यो, खेत हेऱ्यो, कुला हेऱ्यो, होइन? अब धेरै कुराहरू छ गाउँमै छ है आमा। यो सहरमा त केही रहन्छ के छ र?
गाउँमै रमाइलो। अब एकछिन अलि दिन दुःख गऱ्यो, फेरि अलि कहिले कहिले फेरि रारबार गरिहाल्छ कि, रारबार गरिहाल्छ, रमाइलो गर्छ, भोज खानु हिँड्छ। गाउँमै रमाइलो।
गाउँमै है। गाउँको के धेरै रमाइलो लाग्छ आमा? गाउँको के धेरै रमाइलो लाग्छ तपाईँलाई?
सबै थोक लाग्छ,
सहरमा आएर चाहिँ के धेरै एकदम सम्झिनुहुन्छ गाउँको?
सबै थोक सम्झिन्छ।
हो गाउँमा
मान्छे यहाँ आएर सुतिराख, सपना नि गाउँमा जान्छ।
हो, गाउँ भनेको त्यस्तो है हाम्रो लागि। तर हामी चाहिँ खुसी खोज्न भनेर कहाँ कहाँ भौतारिन्छौँ। हामी बाँच्न नजाने आमा, हामी बाँच्न नजानेको क्या। स्वर्ग त अब त्यही गाउँमै छ, त्यही परिवारसँगै छ, तर हामीलाई बढी त्यो अब धेरै कुराहरू सोचेर इच्छा आकाङ्क्षा धेरै राखेर चाहिँ हामी दुखी भयौँ, खत्तमै भयौँ क्या, होइन र आमा? तर गाउँमा त के छैन, सबै छ खासमा।
आफूले गर्नु सके सबै थोक गाउँमै उब्जिनी हुन्छ कि।
हो, खुसी हुन सकेन क्या हामी आमा है, सानसानो कुरामा खुसी हुन सकेन।
बडो अरू अरूको लैलैमा लाएर बडो इच्छा आकाङ्क्षा ठुलो राखेर हामी साह्रै दुखी मान्छे हो हामी।
कोही छैन गाममा, बुढाबुढी मात्रै छ सबैको घरमा, एउटा बुढा एउटा बुढी छ।
दुःख लाग्छ है आमा?
दुःख लाग्छ।
गाउँ गाउँ जस्तो पनि रहेन अचेल त है, तर पनि तपाईँहरूलाई देख्छु खुसी क्या, तपाईँहरू चट्ट बस्यो, ए यो गरौँला त्यो गरौँला भयङ्कर सोच्नु परेको छैन, चट्ट मिठो खानुहुन्छ, दाउरामा पकाउनुहुन्छ, खानुहुन्छ यसो होइन र, गाउँकै आँगनमा चट्ट फ्रेस हावामा होइन र, यताउता छरछिमेकी बोल्नलाई छन्, सबै कुराहरू गाउँमै है, त्यो सबै कुराहरू सबभन्दा धनी मान्छेहरू त तपाईँहरू होइन र?
छन्। एउटा आम्चा बोल्छ, एउटा आम्चा बोल्छ, दिन गएको नि थाहा छैन, बिहान भात खाने बेला भएको नि थाहा छैन।
थाहा छैन है, त्यो हो नि त सबभन्दा धनी मान्छे त, खुसी मान्छे होइन र। यहाँ त के को हेर्दा मात्रै चिडिक्क परेर मेकअप दलेर पर्फ्युम छर्केर राम्रो चिडिक्क कपडा लगाएर के गर्ने, मन त्यस्तै हो होइन र। त्यही भएर सबभन्दा खुसी मान्छेहरू चाहिँ तपाईँहरू।
खानेकुरा नि है कि आफ्नै आफूले उब्जेको ढेँडो खानु मन लाग्छ कि मकै भात खानु मन लाग्छ कि धानको भात खानु मन लाग्छ कि है कि
अनि शरीरलाई राम्रो, खोले गाभा खान मन लाग्छ कि त्यहाँ त के के हो के के नि होइन, आफै उब्जनी भएको माटोको खाना।
खोले खानु मन लाग्छ कि के के हो के के हो।
अब यहाँ त बिस्कुट भन्छन्, चाउमिन भन्छन्, मोमो भन्छन्, ए बर्गर पिज्जा, त्यस्तोले पनि कहीँ होला र शरीरमा होइन र?
हो, मैले त यिनीहरूलाई नि गाली गर्छ त्यसो भएर यस्तो धेरै नखाऊ भनेर।
हो नि, नत्र त पाटपूर्जा त खतमै हुन्छ नि होइन र। अब पेट्रोल हाल्ने गाडीमा डिजल हालिदियो भने त सकेन त, इन्जिन खतम भयो त।
हो नि।
त्यस्तै अब हामीले त अहिले के के खाइएको छ, के के गरिरहेको छ, त्यो पछि निक्लिन्छ आमा, त्यो टेन्सन छैन। तर सबभन्दा धनी मान्छेहरू तपाईँहरू,
के धनी हुने।
मनको धनी क्या, खुसीको धनी, कति धनी धनी तपाईँहरू। यहाँ त पैसा हुनेहरू धेरै देखेँ जीवनमा मैले, सब दुखी, रक्सी खाने पीडा आफ्नै छ तिनीहरूको। त्यो के त्यो धन कमाएर त्यति धनी भएर त्यति सफलता हासिल गरेर के गर्ने? त्यो जब एक निन्द्रा सुत्न नसक्ने चैनले होइन र, खुसी भित्रबाट खुसी हुनै नसक्नेहरू त के धनी भन्नु त, के प्रगति भन्नु, के हासिल गरे भन्नु होइन र आमा? तपाईँहरूलाई देख्छु म त साह्रै, म पनि मेरो रिटायर्ड लाइफ त मेरो गाउँमै हो आमा, आनन्द जान्छु कि त अब लामा सामा यसो मङसङ हुन्छु, आनन्द बस्छु कि, मेरो त त्यो हो कि सोच, कि त गाउँघरमा यसो आमा बाउसँग यसो अलिअलि भैँसी सैँसी यसो बाख्रा साख्रा पालेर चट्ट आनन्दको लाइफ, रिटायर लाइफ मेरो त्यस्तो हो। तर तपाईँको छोरा चाहिँ फेरि हेर्नु न काठमाडौँमा रिटायर पनि भइसकेर पनि फेरि काठमाडौँमा खै के को जोस हो, गाउँमा गएर आमा बाउसँग चट्ट बस्नु, अर्ग्यानिक भ्लगहरू बनाउनु होइन, अनि त्यो बिस्तारै त्यो बन्ने हो नि त। तपाईँ चाहिँ किन खासमा त्यस्तो राम्रो पुलीमराङ गाउँ आमामा सुन्दा पनि मलाई त जाउँ जाउँ लाग्यो क्या, तनहुँको पुलीमराङ गाउँ भनेपछि मैले पनि सुनेको, मलाई पनि जाउँ, मैले पनि हेरेको छ तपाईँहरूको त्यो भ्लगमा त्यहाँको गाउँको त्यो कामहरू गरेको बिहान यताउता, मलाई पनि जान मन छ। तर त्यही हो, अब म पनि यस्तै हो कि यो अलिकति पापी संसारमा छु म पनि, त्यस्तै हो यी आउने जाने भन्दा भन्दै समय कहाँबाट कहाँ।
आउने नि एक फेरा आमा बाउको दुःख हेरेर आउने।
आमाको दुःख हेरेर आउने, आमाको दुःख त के हेर्ने हो र, आमासँग दुःखमा दुःख जोडेर साथ दिएर, दुःखमा साथ दिएर आउँछु नि म त। फेरि भिडियो पनि बनाउने, दुःखमा त्यो सामेल पनि हुने, खेत पनि खन्ने, जोत्ने पनि, त्यहाँ सबै हुन्छ मेरो फेरि होइन दाइ?
हुन्छ।
दाइ अब तपाईँ चाहिँ के हो आमा बाबासँग अब के फेरि हुन त?
अब म पनि त्यो केही जिन्दगीमा केही हासिल गरौँ, अब जुन चिज मैले सोचेको थिएँ पहिला होइन, लाउरे नहुनुभन्दा पहिला एउटा मान्छेको आफ्नो आफ्नो हुन्छ नि इच्छा आकाङ्क्षाहरू होइन, सपना, त्यही साकार गर्ने चक्करमा नै अहिले यो हो।
इच्छा, सपनाहरू,
अनि बच्चाहरू पढ्दैछ होइन,
छोराछोरी छन्
सबैको समस्या नै यही हो, बाबा आमालाई छोडेर यतातिर हामी आउनुको कारण नै त्यही हो क्या।
हो।
अब छोराछोरी पढ्नु र म नि अलिकति केही गरौँ जिन्दगीमा, उमेर हुनुभयो अहिले त अलिक त्यति साह्रो भएको छैन नि त, बुढो भएको छैन, रिटायर लाइफ त मेरो त्यहीँ नै हो। मलाई नि एकदमै मनपर्ने ठाउँ हो होइन। म हरेक ठाउँमा मेरो गाउँको नाम जोड्नुको कारण त्यो मलाई एकदम प्यारो लाग्छ, मलाई एकदमै मनपर्ने ठाउँ हो। अर्को हाम्रो गीत पनि आउँदैछ, त्यसको गाउँ चिनारी गीत पनि त्यो नि रेडी भइसकेको छ, त्यसको पनि काम गरिरहेको छु अहिले। मेरो चाहिँ त्यही नै हो काम। अहिले म यहाँ बस्नुको कारण छोराछोरीको स्टडी अनि प्लस मैले पनि यहीँ म बसेपछि मैले पनि केही गरौँ होइन, तिमीहरू जस्तो जल्दो बल्दो मान्छेसँग मिलेर काम गर्नुको कारण त्यही हो, सपना हो, त्यही हो।
हो, सपना हो, इच्छा त पुरा गर्नु पर्यो। तर यसो विचार गर्छु क्या दाइ, आमा बाउले यत्रो मरिमेटिकन हुर्काए बढाए, मर्ला कि यो भोको होला कि भनेर, अनि लास्टमा त्यही आमा बाउसँगै फेरि टाढेर बस्नुपर्छ भने के बाँच्नु, के हो यो जीवन जस्तो पनि लाग्ने है, होइन र यसो सोच्दा?
गइरहेको हुन्छु अब आमा बाबाको हेरचाह नि गर्नैपर्छ होइन, गाउँ नि गइरहेको हुन्छु, त्यहाँ नि बसिरहेको हुन्छु, यहाँ नि बसिरहेको हुन्छु। म चाहिँ जताततै चक्कर लगाइरहेको छु।
हो, त्यही भयो,
अब
गएपछि एक महिना बस्छ,
एक महिना बस्छ है, बस्नु चाहिँ बस्दो रहेछ झन्डै।
बस्छु अब
आउनु मन लाग्दैन त्यहाँ गएपछि।
आमासँग बस्ने, आमासँग गफ गर्ने, आमासँग भ्लग बनाउने, आमासँगै अब खानापिनामा हेल्प गर्ने, खाने सुत्ने, काम त खासै केही पनि छैन, खाना बनाउने, खाने, सुत्ने,
तर आनन्दको निन्द्रा त आउने क्या त्यहाँ, आनन्द आउने त्यो एक प्रकारको छ क्या त्यहाँ।
आनन्दको निन्द्रा आउँछ। अनि आमाको मभन्दा तल तिनवटा अर्को तिनवटा बेटाहरू छ नि त फेरि हाम्रो घरमा होइन, हाम्रो घरमा तिनवटा अर्को बेटाहरू क्या, अब
ए हो, तिनजना चारजना छोरा हो? को?
कुकुर
डगीहरू, बुल्डे,
ए कुकुर। खास एउटा मात्रै छोरा आमा?
यही एउटा छोरा, छोरी तिनवटा थियो, एउटा दुईवटा नानी भएर बित्यो।
छोरी? ए सानो
सानो
कान्छी,
कान्छी र अब माइली र ठुली छ।
कता हुनुहुन्छ?
ठुली युके छ,
ए
माइलीको छोरी त हो नि यो दुईवटा छोरा।
ए यता हाम्रो सुन्दर बजार लमजुङमा। ए अनि कान्छी चाहिँ हुनुहुन्न? ए बिरामी भएर। हजुरको चाहिँ बहिनी।
मेरो बहिनी, दुईवटा बहिनी एउटा दिदी,
यो साह्रै दुःखको कुरा। अनि कहाँ हुनुहुन्छ त उहाँको छोरा छोरीहरू?
यहीँ छ।
ए यहीँ हुनुहुन्छ?
अरे यहीँ छ अरे।
काठमाडौँमै उसको बाबाहरूसँगै।
ए काठमाडौँमै। ए बाबासँग।
मामा घर नि बोलाउँछ कि बोलाउँदैन कुनी। गाममा त दसैँमा जाँदा जान्छ।
ए घाममा। ल म पनि एक दिन चाहिँ पुलिमराङ आउने एकदमै ठुलो इच्छा हो, तर अब म पनि के को होडबाजीमा हो, के को दौडमा हो, कोसँग मेरो प्रतिस्पर्धा हो थाहा छैन। तर अब समय पनि छैन भनौँ भने समय पनि अलिअलि त भएको हो। अब के हो के हो, म पनि अलि अलमलमा छु आमा। अब
पहिला त बेसरी रमाइलो गाम हो, बेसरी रमाइलो गाम हो, आजकल त मान्छे छैन।
अहिले त्यस्तो रमाइलो हुन्न।
त्यस्तो साह्रै रमाइलो छैन,
गुरुङ गाउँ हो कि मगरहरू पनि छन्?
गुरुङ मात्रै छ।
हो, सबै गुरुङ गाउँ। ए लामिछाने, गोताने सबै गुरुङ। ल अनि यस्तो यो सुनहरू चाहिँ अलिकति लाएर नहिँड्नु होला, चोरी लाग्छ कि काठमाडौँमा, बुझ्नु भएन?
हुन्छ।
काठमाडौँको फेरि सबभन्दा ठुलो चोर नि तपाईँकै साइडमा बसेको छ।
नहुने नहुने कुरा नबोल।
आमाले यसरी आँखा झिमिक्क गर्दा यता माल गायब होला नि। आँखा झिमिक माल गायब भयो भने त म त
काठमाडौँको सबैभन्दा मान्यको हिरोले नि चोर्छ।
चोर्नु पर्ने अवस्था छ है अहिले।
नहुने नहुने कुरा।
अनि आमाले मेरो भिडियोहरू हेर्नु भएको थियो?
ए जति पनि म हिजो बेलुका नि हेऱ्यो, आनीसँग बोलेको राम्रो लाग्यो, राम्रो लाग्यो।
ए कस्तो लाग्यो आनीसँग बोलेको? आनी मनपर्छ हजुरलाई? चिन्नुहुन्छ आनीलाई? चिन्नुहुन्न? गीत सुन्नुभएको छ आनीको? फुलको आँखामा फुलै संसार भन्ने है?
मैले घरमा नि हेरिरहन्छ युट्युबमा।
ए हो, के के हेर्नुभएको थियो नि हाम्रो?
ए सबै हेर्छ, कुन हो कुन हो
हो, कसले लगाइदिन्छ त आफै?
आफै।
ए बाबाले चाहिँ हेर्नुहुन्न होला,
होइ बाबा त समाचार मात्रै हेर्छ।
तपाईँले मात्रै? ए आमाले चाहिँ भ्लगहरू पनि हेर्नुहुन्छ भनेपछि मेरो परिवारहरू सबैको हेर्नु भएको रहेछ।
सबैको हेर्छ।
हिजो भनेपछि आनीको हेर्नुभयो। आनी कति मिठो बोल्नुहुन्छ है,
कति राम्रो है मान्छे नि।
एउटा मान्छे पनि धपक्क बलेको जुनकेरी जस्तो है, त्यो बोलीमा मिठास, अनि उहाँसँग बस्दाखेरि एउटा कस्तो सकारात्मक सोच, एउटा सकारात्मक इनर्जी, त्यो के शक्ति आउने कि है आमा?
हाँसो कति मिठो।
हाँसो त कुरै नगरौँ, संसारकै सबभन्दा मनको धनी मान्छे, सोचको धनी मान्छे है, उहाँसँग बस्दाखेरि कस्तो होला? मेरो त औषधि हो नि आनी।
के अरे आनीसँग कता कता घुम्नु गएको त्यो बाढी पीडितसँग उ त्यो दिनुभएको बेलामा नि देख्छ।
बाढी पीडितलाई हामीले काभ्रेमा सिस्नेरी गयो, त्यो बाढी पीडितहरूलाई यसो दिदीले अलिकति घाउमा मलम लगाइदिने कामहरू गर्नुभएको थियो नि त, त्यति बेला चाहिँ हामी गएको क्या आमा। ल अब एक दिन फेरि आउँला पुलिमराङ गाउँ, आमा सबै भेट्न, दाइलाई लिएर आउँछु म। अनि हामी त्यहाँ बसेर मजाको एउटा गफगाफ कुराकानी एउटा पलहरू बिताएर फर्क्यौँला। अब चाहिँ म भाउजूलाई स्वागत गर्छु है। फेरि भाउजू फेरि ए यिनीहरू मात्रै बोल्यो भने रिसाउला, के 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 हो
मुर्छा परिसक्यो होला त्यहाँ रिस उठेर।
है, यिनीहरू मात्रै बोल्यो भनेर। बुहारी कस्तो राम्री लाग्छ आमा?
मात्रै
राम्रो छ,
राम्री छ है, माया गर्छ हजुरलाई?
गर्छ। मेरो बुहारी होइन छोरी हो,
छोरी है? ए कसरी लभ म्यारेज हो? यिनीहरू भगाएर हो कि मागेर?
होइन मागेरै हो।
दाइले तपाईँहरू माग्न जानुभयो कुन त्यही ठाउँमै?
उँभो लेखमा लमजुङ।
कता? ए लमजुङबाट ल्याएको भाउजूलाई? ए मागेरै। तपाईँको त छोरी,
मागेरै।
बुहारी भन्नुहुन्छ कि छोरी?
साइली भन्छ मैले त।
ए साइली भएर, साइला,
होइन, ऊ साइली
ऊ साइली हो।
ए साइली भएर।
5वटा बहिनी छ, नानी, पाते, साइली, काइली, कान्छी, 5वटै यहीँ छ
ए
काठमाडौँमा।
सबै, अनि उहाँ चाहिँ साइली। ए त्यही भएर साइली, छोरी जस्तै है हजुरको। त्यही त हेर्दा पनि भाउजू त एकदमै शालीन, सबैलाई माया गर्ने खालकै हुनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने बुहारी गतिलो परेन भने त आमा घर स्वर्ग होइन नर्क हुन सुरु हुन्छ के। त्यही भएर अब यो बडो मलाई डर पनि लाग्छ कहिलेकाहीँ। हामी पनि तिन भाइ हो।
उनी धेरै बोलिरहन्न, हामी यिनीहरूको बिहा गरेर कति त्यत्रो त्यत्रो नाता नातिनी भइसक्यो। एक वचन मैले नि त त्यस्तो नि भने होइन, उसले नि मलाई त त्यस्तो नि भने होइन।
त्यति राम्रो। आहा यस्तो पो हो त अनि मिलन, यसो सम्बन्ध त्यतिकै गमक्क परेर हिँड्छ कि भाग्यमानी भएर हिँड्छ यो जुङ्गे हलदार। आमामामा
हामी सबै साथी जस्तै छौँ, आमा बाबा बुहारी छोरा, त्यस्तै नै हो।
मेरो परिवार जस्तै हो, सेम।
राम्रो एकदमै।
ससुरा त झन् बुहारीलाई कहिले नि फर्स्ट कुरा कहिले नि बोल्दैन, गुरुङ कुरो बोल्छ।
ए हो र, त्यस्तो है। यो परिवार पनि एउटा उदाहरणीय परिवार हो क्या यो पनि है। मलाई पनि परिवार मिलेको साह्रै मनपर्छ, तर डर लाग्छ आमा, तिन भाइ हो, कस्तो कस्तो बुहारीहरू भित्रिने हो होइन। यो स्वर्ग भइरहेको घर नर्क नहोस्, कहिलेकाहीँ त्यो हुँदो रहेछ क्या यो के हो के हो। त्यही भएर सम्झाउँछु दुई भाइलाई पनि, एउटा इन्डियन आर्मीमा छ, एउटा यहाँ कान्छा यहीँ छ। बाबाआमालाई पनि त्यही पिर, बुहारी चाहिँ अलिकति बुहारीहरू राम्रो पर्दै हुने,
राम्रो बुहारी राम्रो पर्यो, छोरा भन्दा नि बुहारीहरू राम्रो हुनु पर्यो।
नत्र त घरबार त
छोराहरू त नत्र काइता काइताको छ, बुहारी कस्तो कस्तो आउँछ है।
अब बुहारीहरू कस्तो आउने हो, बडो यो पिर छ आमा। तर के गर्ने अब, पिर पनि मानेर भएन, अब भाग्यमा लेखान्तमा जे लेखिएको छ त्यही होला कि।
कान्छा त भोलाइ क्या न्याल बाउ भइगयो।
यो त भोक एकदम यसलाई चाँडो लाग्छ। अब भात खाँदै बुहारी तपाईँको छोरी साइलीलाई पनि यसो भ्लगमा ल्याउनु पर्यो, न त रिसाएर अहिले मलाई जगल्टा लुस्ने हो कि।
अर्काको त
अँ अँ
छोरी बुहारीहरू नन्द आमाज्यू बुहारीहरू बाजा बाज उ त्यो हुन्छ नि त, यी यिनीहरू त दिदी बहिनी जस्तै हो,
हो ए मिल्छ है। ए बा ल आमा अब भात पनि खाउँ, उता साइलीलाई पनि भेटौँ।
कहिले नि बाज्दैन।
ल जाउँ त दाइ। यता चाहिँ हाम्रो एन्डी गुरुङ मेरो दाइको
हेलो, नमस्ते। हजुर,
छोरा र छोरी। अघि छोरी त देखिहाल्नुभयो, धेरै बोल्ने छोरी भने भाइ चाहिँ के हो फेरि, धेरै बोल्ने कि नबोल्ने हो फेरि त?
म बोल्छु दाइ, म अलिअलि।
तिमी पनि नबोल्ने त होइन नि।
होइन होइन दाइ,
यो के आर्सनल चाहिँ किन यो?
आर्सनल पहिल्यैबाट अलिक राम्रो लाग्ने।
तिमी मेसी कि रोनाल्डो?
म रोनाल्डो दाइ। म
तिमी जाऊ, तिमी जाऊ, तिमी जाऊ उता, तिमी जाऊ उता, तिमी जाऊ। दाइको अगाडि रोनाल्डो भन्ने तिमीले हिम्मत कसरी राख्यौ?
होइन, इक्वल्ली राम्रो लाग्छ तर जस सबैको।
होइन मलाई पनि राम्रो लाग्छ, तर सेकेन्ड हो कि, बुझेनौ?
हजुर, हजुर हजुर, त्यस्तो डिबेट चाहिँ छैन मलाई, एभ्री वान इक्वल।
मेसी 1 रोनाल्डो सेकेन्ड। ल जिस्केकै, तर they both are super star, बवाल हो।
हजुर हजुर
तर अनि आर्सनल चाहिँ तिमीलाई मनपर्छ?
हजुर
मलाई पनि मनपर्छ। पहिला थेरी हेनरी खेल्दाखेरि मन पर्थ्यो, अब अहिले त अब मैले धेरै भयो त्यस्तो फलो गरेको छैन बार्क्लेस प्रिमियर लिग, तर तिमी रोनाल्डो रहेछ, त्यही भएर अब धेरै कुरा नगर है, मलाई रिस उठ्यो।
हजुर, हजुर हजुर हजुर।
ल खै त भाउजू कता जानुभयो? ए बाबु आइज त यहाँ, भाउजूलाई खोज्न हिँडेको म। भाउजूलाई खोज्न हिँडेको त आमामा खाना पो रेडी छ त है। आमामा खाना हेरे फेरि एन्डी दादाकोमा हेरे सुनको थाली हुन्छ फेरि, चान्चुने हुँदैन। आमामा फेरि तरकारी हेरे भिन्डी, चिप्ली भिन्डी। आमामा आफ्टर लङ टाइम म चिप्ली भिन्डी खाँदैछु। यसले चाहिँ फेरि घुँडाको छ नि भित्र जेलहरू प्रदान गर्छ यसले जोड्नेहरूमा। ल हेरे चटनी अर्ग्यानिक। अब हेरे न्युरो, आज यहाँ एन्डी दादाकोमा न्युरो पनि पाकेको छ, देखिस्। आमामा अरू त यसको मुनि मुनि पनि छ है।
यसको मुनि मुनि पनि छ, यसको तल तल
ल अब यहाँ भाउजू कता जानुभयो? भाग्नु भएछ यार भाउजूलाई, अब के गर्ने यार। भाउजू छ्याजेलो, अरे फेरि यहाँ प्यारी भाउजू फेरि स्ट्रबेरी क्या, फेरि ऊ त्यहाँ डार्क चक्लेटको स्ट्रबेरी होइन भाउजू? माया चाहिँ भाउजूको पनि गजबै हो है दुईजनाको। बा झगडा चाहिँ हुन्छ कि नै?
हुन्छ नि, किन हुन्छ होला।
डरै हुन्छ? हानाहानै हानाहान त हुन्न होला हौ, हानाहान हुँदैन तर हुन्छ।
चाहिँ हुँदैन।
ल आज भाउजूको हातबाट मिठो खाना खाँदैछौँ, बडो खुसी लाग्यो। अब खाएर कस्तो छ खाना भनेर चाहिँ एकछिनमा भनौँला है भाउजू। ल बडो खुसी लाग्यो। ल अब एकछिनमा भेट्छु भाउजूसँग चाहिँ, अब भोक लाग्यो खाएर बोलाउँला।
मासु नखाने
सिम्पल सिम्पल, म मासु खाँदिनँ। ल सुनको थालमा खाना आइसकेको छ। खानामा हेर्नुहोस् त आज भाउजूले फ्रेस फ्रेस भिन्डी, आमा यो चाहिँ ल खानुहोस् खानुहोस् दादा।
जोना खाएन
यो चाहिँ न्युरो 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 भाउजूको स्पेसल कटिङमा यो न्युरो छ। वाउ, के को अचार हो भाउजू यो? पुदिना। आमा पुदिनाको अचार, वाउ कस्तो मिठो। वाउ, यो चामल चाख्दिनँ म त।
थोरै जानु नि त यो।
चामल भने चाहिँ यो चामल धेरै फरक छ, कहाँबाट आयो?
त्यसो तेलै खानु
पुली मराङकै हो। वाउ, ल चामलमा पनि बडो अन्तर हुने है, चामल पनि मिठो हुनुपर्ने चाहिँ। पुली मराङको चामल पनि खान पाइयो, पुली मराङ गाउँको खेतमा फलेको चामल पनि खान पाइयो, बडो रमाइलो। अनि यो कालो दाल फेरि आमामा साह्रै कालो,
फलामको भाँडा बनाऊ।
चट्ट मिठो।
ग्यास्ट्रिक निको हुन्छ।
ल अब एकछिनमा भेटौँ खाना खाएपछि। ए ल आमा बचाउनुहोस्, अब छोरा बुहारीको हेर्नु पर्यो। अँ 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 ए हो हो खायो सही सही। अँ उठाउनु उठाउनु। ल भाउजू नाच्यो नाच्यो,
खाने खाने
तान्यो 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 है ओए मार्यो ए ल यता छोटेर बज्यू चाहिँ ताली मार्ने, यता चाहिँ हामी नाच्ने। ए कपिराइट नहान्नु है। आमामामा तँभन्दा अग्लो
दुइटामा सँगै खिच्ने त
होइन, कस्तो उस देखेको र यिनीहरूको अनुहार त
दाजु बहिनी जस्तो देखिन्छ।
को अन्त यिनीहरू चाहिँ
त्यही त सेम
हात नानी
टु सेम देखिन्छ है दुईजना। अरे गोरो गोरो है।
एरोन गुरुङ भयो क्या?
हेरोन गुरुङ, हेरोन गुरुङ।
खिच त बाबु।
आमा के हो दुईजना त सेम देख्छ त है, डिट्टो। हेर्नु त, हेर्दै यता बाउले फोटो खिच्ने, उता आमाले उता नक्सा मिलाउने। आहा ल यस्तो छ है हाम्रो।
भाइरल यो त एकैचोटि भाइरल हुने यस्तो भाग्यमानी रहेछ यो केटी चाहिँ फर्स्टमै भाइरल हुने भए।
एक फर्स्टमै
अब त्यसलाई खोज्दै हिँड्न आउने होला मान्छेहरू।
छोरी कहाँ हिँडेको तिमी?
अब मोडलमा पो नाम आउला जस्तो लागिसक्यो अब यहाँ त।
होइन होइन, हेर्दै मोडल जस्तो पनि रहेछ। अब त हजुरको भिडियोमा उसलाई खेलाउनु पर्छ है छोरी।
मान्दैन मैले 1 लाख दिन्छु भनेको।
अब तिमी ल मोडल हस् त भनिदेऊ,
हस् भन न।
ल
हस् पनि नभन्ने, नभन्ने हस् ल नभन्ने।
त्यो त तल गएपछि त कहाँ मिल्छ त अब तेरो बाउले
ल ल आऊ ल आऊ
ल आमा
पनि
ल आउनु आमा, फोटो खिचौँ एउटा। ल अब छोरी
कोही छ जाँदैन छ।
पैसा छ अरे,
पैसा छ अरे।
छ, कति छ, कति छ देखाउ त।
हेर त
200 भने हुन्छ होला त पैसा।
200 भए पनि हुन्छ। ल हेर, आमा छोरी बाबा छोरा 200 भए पनि हुन्छ।
धेरै चाहिँदैन पैसा त यसलाई।
हो
अस्ति बाबाले नाचेर 1000 रुपियाँ दिएको त्यही छ कि है?
तिम्रो
हो।
मैले अस्ति एकछिन नाचेर नि 1000 2 मिनट 1 मिनट नाचेर 1000 लगिदिएँ मेरो,
ए पैसा चाहिँ लाने हो फेरि
नाचेर लगेको।
1000 रुपियाँ। ए नाच्न चाहिँ आउँछ?
अब
नाच्छ, कस्तो राम्रो नाच्छ नि, लाज मान्दैन।
ए लाज मान्छ है।
अब यहाँसम्म छोड्नु भयो, छोड्नु यो
अब दाँत किट्छ फेरि, आँखा पनि तर्छ, डरै लाग्दो।
यो लानु हुन्छ यत्तिकै
ओए डरा अलि
लाउने लाउनु नलाउनु
म डराएँ।
खै म बनाउँछु।
डराइस्?
अनि यत्रो बिस्तारै तयार
यो त डराएछ आमा, बहिनीसँग डराएछ यो त,
ए
हो
बहिनी बाबु रहेछ।
डराएछ कि यो त, आँखा त यस्तो टर्छ नि त उसले।
ल आउनु आमा,
भयो बाबु, म त भयो
आउनु आउनु,
आउनु न आउनु,
म त ढाड दुखे।
फोटो खिच्ने हो कि आउनु।
ल आउनु,
तपाईँ त ठ्याक्कै हाम्रो मम्मीको आमा जस्तै रहेछ, सेम टु सेम।
हो र
माथिको हाम्रो माउलाको आमा हुनुहुन्छ नि, मेरो बजै के मेरो आमा
ल उठ्नु।
कति कति तरुनी छ होला नि,
चाल ब्लाउज
कहाँ होइन, बजै बजै मेरो मम्मीको आमा के
झन् आमा मम्मीको मम्मी
अन्त नि तरुनी छ होला नि।
हुनुहुन्न?
जवान भनेको जवान पुरा ऊभन्दा
ए हुनुहुन्न, हजुरकै हो, हजुरभन्दा नि ठुलो होला।
कहाँ? आमालाई हिँड्न पनि पुरै गाह्रो हुन्छ।
हजुर त हिँड्ने छ त।
आमा 69 भयो,
ए तपाईँभन्दा अलिक ठुलो होला।
70 पुग्यो है अब।
ठुलो होला। ल आमा पनि ठ्याक्कै हाम्रो माउलाको आमा जस्तै, हेर त सेम। यसलाई त कम हुर्काएको हो त माउलाको आमाले, मलाई पनि हो, तर मलाई त काली गाईको दुध खुवाएर हुर्काएको।
ए मलाई त पुरै सानैबाट।
के हो कालिका भनेको?
ल काली गाई थियो कि एउटा काली गाई नाम।
ए कालिका।
ल आउनु, ल फोटो खिचौँ। ल लास्टमा छोरीलाई खै त, छोरीलाई नचाउँ। ल छोरी नाच न खै, भाग्यो छोरी भाग्यो। ए ओए आयो हँसायो। ल छोरीलाई त कति करोडको सुन लगाइदिन लाग्यो बाउले।
पुऱ्याइदियो रे यसलाई। ल
कति करोडको?
3 करोड।
3 करोडको सुन झ्याप्पै। यस्तो गोरो पनि हुने रहेछ। सनब्लक लायो काली होला नि, खै त बाई बाई भनिदिएको।
बाई गरिदियो ल।
ल बाई त गर्ने रहेछ। ल ओए बाई त गर्ने रहेछ।
निदान पुऱ्याइदियो।
म त अब यहाँ सुत्न लागेँ, त्यो भात निद्रा लाग्यो,
त निदाउनु लाग्यो? ल ल सुत बाबु, सुत सुत सुत।
प्रकाश दाइले फोन गर्नु
तनहुँको भात होइन,
त्यो माथिको सुत्छ, माथि गर्ने
आमा नातिनी चाहिँ गजबकै रहेछ है, गोरी नबोल्ने।
पारा भयो त्यो त।
बुझ्यु काली नातिनी गोरी छ।
हजुर बोजू काली नातिनी गोरी।
मलाई त यो पार्टीले त सबैले काली बुझ्यो।
काली बोजू भन्छ।
नामै काली बुझी हो, छोरालाई काली बुझी भन्छ।
ए राम्री हो नि त अनि
बुहारीले नि काली बुझ्यो, छोराले नि काली बुझ्यो, नातिले नि काली बुझ्यो, नातिनीले काली बुझ्यो, सबै यो टोलको सबैले काली बुझ्यो भन्छ मलाई त।
काली बोजू हो।
बुढाले चाहिँ के भन्छ?
बाबाले के भन्नुहुन्छ?
केही नि भन्दैन, कमान्डर भन्छ।
कमान्डर।
कमान्डर,
किन नि
कमान्डर,
घरको कमान्डर।
घरको कमान्डर भएर?
ए कमान्डर यार क्या
ए अनि नातिनी तपाईँसँग बोल्नुहुन्छ कि नै? बोल्छ?
बोल्छ। अँ
ए अरूसँग होइन नबोल्ने। ल अब यहाँ मलाई एउटा कुरा देखाउनु छ कि, देखा त बाबु, त्यहाँ भाउजूको सम्पत्ति देखा न, त्यहाँ
के को
अब फोन नथ्यो।
देखा न।
हेलो नमस्ते।
आयो अब यहाँ हेर्नु
हो र? ए
भाउजूको सम्पत्ति हेर्नु त त्यहाँ
अनि यो तपाईँको मनी चार्जर बन्द
पैसै पैसा,
अलि राम्रो देखा न, पैसा देखिएन नि त।
ए
ल अब यो जारमा अरूले त पानी राख्छन् के रे, भाउजूले पैसै पैसा राख्ने चाहिँ, पैसै पैसा।
पैसा
मैले
चल्दैन गाह्रो।
एकछिनमा निस्किँदा
फर्स्ट टाइम देखेको मैले त, अरूले त भुड्कीमा राख्छन् आमा, भाउजूले
किन
भाउजू भुड्के त सानो हुन्छ, भाउजूको त धेरै लाउरे पैसा भएर
अहिले घर बस्ने
पैसा धेरै भएर जारमै पैसा। ए भगवान्,
बुढाहरू आउनु
जारमा हालिदिएको।
पैसा धेरै भएर जारमै पैसा।
तपाईँ हुनु त्यहीँ बस्नुहुन्छ होला नि।
अरे गजब गजब गजब। ल अब हिँड्नुपर्छ केटा।
ए ल है, म पठाइदिन्छु।
ओके।
ल दाइ पछाडि फर्किनु त। आमामा कति महिनाको कपाल हो यो?
भयो 3 वर्ष।
3 वर्षको कपाल हो यो?
अस्ति काट्दिएँ, बढ्दैन मेरो कपाल
कपालै बढ्दैन हौ उसको त,
यति हो?
नबढ्ने।
अनि भाउजू यो यस्तो यस्तो यो के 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 गर्दाखेरि रिस उठ्दैन?
रिस उठ्दैन मलाई त।
मनपर्छ?
मैले नै गर्नु भने यो फुली छेड्नु भनेको, यो कानमा मैले लाउनु भने हो।
ए
मेरो त बुढी त
हो,
मनपर्छ मलाई यस्तो ड्रेस।
भने
बुढै लाग्यो बाबु।
बोकेदारी जुङ्गाहरू मनपर्ने।
एकदम मनपर्ने।
ए भगवान्।
यसरी झगडा हुँदा चाहिँ काटेको थियो, म त कति पछि देखेको, फेसै हेरेको थिएन कि।
बुढी चाहिँ पाएकै हो बुढाले, आमामामा कडै पाएको बुढे।
बुढे।
मैले टेपै
जे होस् फोटो खिच्ने बेलामा चाहिँ सास भित्र थुत्दो रहेछ।
अनि छोड्दा त फेरि अगाडिको सामान सब ढल्छ। त्यो स्विमिङ पुलमा यस्तो केटी आउँदा यस्तो बसेको, पछि यस्तो गरेको त पुरा टेबलै ढालिदियो।
छोड्यो टेबलै ढाल्यो।
जुस सुस पुरै भयो। ल जाउँ हामी।
आयो जाने। अनि यहाँ त सासु हजुरको आमा सासु आमालाई त मन पर्दैन अरे त यस्तो आफ्नो छोरा।
अब बुढा बुढीले मन पर्दैन नि त खासै होइन,
बाउले के पनि भन्दैन, बाउले होइन यार यसले के के स्टाइल गर्छ यार यसले भन्नु,
बाबाले चाहिँ किन भन्दैन कहिले पनि है। के
होइन भाउजूले चाहिँ फुली किन लगाउनु लगाएको?
बाउको नि जुङ्गा त
हरायो भने जहाँ पनि खोज्न भेटिन्छ भनेर
त्यो त तर डायमन्ड है, तर फेरि
ए नाकमा फुली, डायमन्ड डायमन्ड आम्मा।
होइन त्यो अर्को लाउँदा कस्तो निलो भइजाने कि, अनि डायमन्ड लगाएर चाहिँ राम्रो भइरहेको छ कपाल।
गिफ्ट दिएको
गिफ्ट दिएको?
मैले दिएको हो।
ए भाउजूले नै। माया त गजब छ है बाहिर यसो।
उसलाई अब यही ड्रेसले सुहाउँछ क्या, अब त्यो कपाल पालेको अनि काटेको त्यो सुहाउँदैन क्या, अब यही राम्रो लाग्छ मलाई।
त्यो पनि होला। भाउजूलाई मन परेपछि सक्यो, अब के गर्नु त है? होइन आमा?
चान्सै छैन अरू त।
आमा अब बुहारीलाई मन परेपछि त सक्यो, के गर्नु त अब? बुहारीको लागि हो होइन, के गर्नु त अब?
हो, बुहारीले छोरा मन परे, छोराले बुहारी मन परे, त्यही खुसी छ हामी।
त्यही भयो पुग्यो होइन आमा?
ल होइन च्यातर च्यातर
ल छोडिदिउँ ल, हामी एकछिनमा भेट्छौँ है आमा, अहिले एकछिनमा आउँछु ल। आजको हाम्रो फ्यामिली भेटघाट रमाइलो यहीँ सकिन्छ होला कि के हो? सक्नै पर्यो।
सक्नै पर्ने हुन्छ।
अब आमा पनि भुस पर्न जानुभयो, छोरी पनि भएन।
5 घन्टाको भ्लग बनाएर भएन।
आज छोटो मिठो फ्यामिली भेटघाट, पछि चाहिँ अलिकति रमाइलो तरिकाले रमाइलो भ्लग बनाउने बाचासहित अहिलेलाई चाहिँ ए के छ?
यस एउटा कुरा भन्नै बाँकी छ, सबैजनाले एन्डी लाउरे भ्लग्स भन्ने एउटा मेरो पनि च्यानल छ।
वाह, भ्लगकै हो
डोनाको भन्दा खतरा खतरा भिडियो आउँछ त्यहाँ चाहिँ, अर्ग्यानिक एकदम होइन।
त्यहाँ।
सबैजनाले एन्डी लाउरे भ्लग्स भनेर नि सब्सक्राइब गरिदिनु होला। र हाम्रो फेरि छिट्टै एउटा अर्को काम पनि आउँदैछ, परी पार्ट 2, त्यसको नि अहिले अडियोमा काम चलिरहेछ।
परी पार्ट 2, यस
अब डोनाले खोइ सक्दिनँ म यस्तो गीतमा एक्टिङ गर्न भनेको छ भन्न त, तर जबरजस्ती यहाँ त्यो के अरे त्यो तराईमा राँगोलाई के लाउँछ अरे त्यस्तो लगाएर रोना धोना सबै हुन्छ।
परी पार्ट 2। त्यो रुने रुने
अब आँसु त फ्याट परी पार्ट 2 त्यही हो, मजाले रुने।
त्यो अहिलेको हो परी पार्ट 2 रुने। के भगवान्। ल एन्डी लाउरे भ्लग्स होइन, ल एन्डी लाउरे भ्लग्सलाई पनि च्यातर च्यातर गरिदिनु होला।
म त्यो गीत भर्खरै भर्खरै आयो। या यस सबैजनालाई दुईजनालाई गोरो देखेछ त है।
अब यो त अब त्यस्तै बनाएकै त्यस्तो।
ल thank you very much सबैजनालाई।
ल ल ल, thank you so much.
स्यातो छ्यातो।
ल च्यातर च्यातर भन्दै यता हाम्रो भाउजू पनि हुनुहुन्छ। ल भाउजू, see you, thank you so much for your fantastic sweet food. हामी फेरि भेटौँला है भाउजू।
हस्, thank you. हस्, आउँदै गर्नु न, कहाँ माया गरेर छोड्नु नि।
ल बुढालाई चाहिँ माया गर्नु नछोड्नु। ल है, ल भाउजू, ल बाई, ल बाबु बाई।
हस्, ल ल, बाई।
ल उहाँ चाहिँ नेमार हो। ल छोटे चाहिँ भर्खर उठ्यो, गुड मर्निङ Morning, भर्खर उठेछ यो भाते निन्द्रा खाएर।
Morning.
ल अब जाउँ, By.
ल no. Bye bye. See you. Chat chat.